10वटा होइन छैन, कम्ती मजाको टमाटर बारी दानाहरू चाहिँ सबै राख्दैछु।
जस्तो लाग्यो।
अब बाख्रा पाठा छोडिदिन्छु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि बिहान बिहान चाहिँ हेर्नुहोस् है, मौसम पुरा धुम्मिरहेको छ है अहिले चाहिँ भन्नुभन्दाखेरि चाहिँ। र अब आज चाहिँ अब बिहान त्यही हो, मेरो त काम कन्टिन्यू है। दाना पानीहरू सबै गरिसकेको छु, गाईहरूको गोबरहरू पनि सबै सोरेर झिक्राहरू पनि सबै निकालिसकेको छु। बिहानको ड्युटी सक्यो भनौँ न। र अब भर्खर भर्खर स्टार्ट गर्दैछु भ्लग बनाउनु पनि है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। अझ रेडी हुँदैछ हाम्रो, हुँदैछ।
बिग्रेको
के गरेको
कविता बोल्नुपर्छ। मन्डे।
कविता? मन्डे कहाँ?
माथि चौधरीमा।
मन्डे कति तारिक हो?
Sunday Sunday
Monday 2 तारिक हो, यो सन्डे 2 तारिक हो, अर्को Sunday हो, नेक्स्ट सन्डे हो नि त।
Sunday next Sunday, तर यही सन्डे होला।
सन्डे लु भन्दै त कविता, कुन चाहिँ कविता भन् त एकताल।
यही कुन चाहिँ गाउनु?
ए सुना न लु कविता। ए कविता भन्नुपर्छ हुन्छ, कवितै सुनाउनु लु त,
भोलि।
भोलि सुनाउने।
सब दिन दुखीको कल एक के कलेस
अड्किँदै पर्दो रहेछ अनि नेपाली त ओमै रहेछ नि त हौ।
लब।
पानी पो आउँछ क्या हौ उहाँ हौ? पानी आउला जस्तो छ त,
म आउँछु नि।
पानी आउला जस्तो छ त।
खोइ किलिप मैले गोडेको सुकेछ हौ त्यो, अलिक रोपेकै छुइनँ।
नेपाल रहेछ त यहाँनिर। यो कुन चाहिँ फुल सारिदिएको? ए उयो रहेछ त यहाँनिर, के अरे निरकमल, सरेको रहेछ त यहाँ निरकमल। ल म चाहिँ लागेको अब ढुङ्गा बोक्नु, रन्जु चाहिँ लागेको त्यहाँनिर खोर्सानीको बिरुवा उखालिदिनु अरे पर बहिनीलाई खोर्सानीको बिरुवा उखाल्नु लागेको चाहिँ।
कति सौवटा भने 250वटा।
कति सौवटा? 250वटा, 250वटा उखालिदिनु अरे नि त। सितै सिप्रो छ त हौ, सक्छ कि त हिँड्नु, सिप्रो छ त हौ। पट भएर पट भएर यहाँ दामी छ हौ।
यो तल्लै जान्छ नि।
आहा, यसलाई पनि हो पिल्सिन्छ होला यो त, पुरै बान्ने होला भएछ त हौ।
त्यही त भन्नु।
दामी आएछ त्यस पनि है, कस्तो मजाको आएछ यहाँनिर नि, लडेछ नि, यसलाई बाँधिदिनुपर्छ।
साह्रो
तेरे दर पर सनम चले आए चले आए चले आए तेरे दर पर सनम। चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14, 15, 16, 17, 18, 19। तर यो राम्रो छ है बिरुवा है।
30वटा उखाल्नु।
20वटा, यो 20 भयो यसमा
30। तपाईँ आफै
सकिने पनि रहेछ। 250 उखाल्दा त हो है,
पहिला चाहिँ के दिनु बसन्तीलाई चाहिँ मार्छ त 300 झ्याङ भने
पुग्दैन, सकिँदैन रहेछ 250।
जस्तो लाग्यो। यहाँ 50वटा
गन्ती गर त,
अब फेरि गर्नु।
गन्ती गरेर दिनु पऱ्यो नि त भन्दा टक्कै। यहाँ चाहिँ 100 टक्कै छ।
1 2 3 4 5 6
250
यहाँनिर 150 छ, यहाँनिर 100 है।
पुग्यो, ठिकै छ।
पुग्यो।
250वटा आज लग्यो, अब चाहिँ सक्यो।
अब एकजनालाई चाहिँ पुगेन नि, अब एकजनालाई पुगेन नि बिरुवा है, मार्छ मलाई। अब
पानी पो आउँछ क्या हौ? ला अब सक्यो, अलिअलि मात्रै रह्यो। अब
अलिक पछाडि हुन्छ कि, तर ढिलो हुन्छ। लु हामी रोक्नु, लु रङ्गेर टक्क बनाएर दिन्छु।
पानी आउँछ क्या हौ? धुम्म भयो त पुरै। यो सफा गर्नु पर्थ्यो हौ। तिमी जाऊ, म उयो लिएर आउँछु ल, ढुङ्गा लिएर आउँछु।
बाबुको नानीको स्कुल
स्कुल पनि लाग्ने बेला त भएको छैन नि, कति बज्यो।
टाढो भयो त हौ,
मुखसुख धोएर हात खुट्टा उयो गर्दा छ है, तर बिरुवा
बिस्तारै ल्याउनु।
बिस्तारै ल्याउँछु। म चाहिँ अब ढुङ्गा लिएर जान्छु। र अहिले चाहिँ दिन चाहिँ पुरै
उता पर हेर्नु त, ए खोर्सानी कस्तो दामी आएको छ हौ यहाँ।
के ए अँ पोहोरको दामी छ नि त्यो।
खोर्सानी पोहोरको कस्तो मजाको आएको छ।
कस्तो भयो दिन त हेर त पुरै
ए गङ्गाटा त यहाँ पनि
पुरै उयो भएछ। समतल आम्मामा ट्याम टुम केही नदेख्ने पो भयो त। ल सात आठ ट्रिप चाहिँ बोकेँ, ढुङ्गा पनि हत्तु भयो। अब घाँस काट्छु, बिहानको घाँस पनि काटेको छुइनँ। त घाँस काट्नु पनि धेरै टाढो नजानु पऱ्यो। यहीँनिर छ अम्लिसो कि, यहीँ काट्छु, यहीँ काटिदिनु पऱ्यो। काट्ने बेला पनि भइरहेछ ठिकै। आउँछ नि। अन्त इस्कुसको मुन्टा त सबै टिपिसकेको छ त अन्त है, छैन त अन्त। म टिप्छु ल। इस्कुसको मुन्टा सबै टिपिसकेको रहेछ, छैन कम्ती रहेछ। खोइ पानी राखिदेऊ, दियो पानी, पानी देऊ भनेको।
हेर्नु
ए चिपेको ल हौ, पानी देऊ, खायो ल जाउँ त्यसो भने।
खाँदैछ, सार्दिन त उता त्यो
ए यसले त खाएन त अन्त,
आयो।
कति खायो? पल्लो राखिदिउँ नि अन्त। कहिले भ्याउँछ होला लु हेर त, यत्रो कम रहेछ कि,
अब चाहिँ भ्याउन आँटेछ हामीलाई पनि, त्यहाँदेखि चाहिँ खानु पाउँछ।
धेर छैन भयो, निकै कम रहेछ
खै कति कम्ती छ हौ, ए पुरै टिन टिन लाता रहेछ मलाई त, खानु नदिँदो रहेछ त अन्त।
नगरोस्। ल आज चाहिँ हाम्रो के काम छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आज चाहिँ मुली गोड्ने काम। मुली चाहिँ गोडिएर सक्नु पायो भने चाहिँ ढुक्कै हुन्छ, किनभने मुलीमा त पुरा झार आइसकेको छ नि त। झार चाहिँ सबै निकाल्नु पायो भने चाहिँ मुली चाहिँ हलक्कै बढेर आइहाल्छ है, उखाल्नु पनि छिटो हुन्छ। अनि हामी चाहिँ मुली गोड्न आएको, रन्जु पनि आउँदैछ, म चाहिँ अलिकति अगाडि आइगएँ है। हिजो गोडेर चाहिँ त्यहाँ उता रहिरहेको छ है। यो चाहिँ अघि बिहान मैले अलिकति गोडिदिएको थिएँ, यो चाहिँ अब चाहिँ उता गोडाइ हुन्छ है। फटाफट फटाफट आज चाहिँ उता गोडाइ हो पर सकेर त्यहाँदेखि यो तल्लो गरेर छ हो, गोड्नु पनि कम्ती छैन।
हजुर म पनि
म्याडम आइपुग्नु भएको छ फेरि।
हजुर म्याडम नआई त कामै त हुँदैन,
ल म्याडम उताबाट गोड्नु ल, म्याडम त चाहियो नि त, कामै हुँदैन एक्लैले कसरी गोड्नु नि सोच न अब।
म्याडम नआई त कामै हुँदैन नि।
आम्मामा यस्तो मुली चाहिँ कसरी गोड्नु, यत्रो झार छ म्याडम।
धन्न हिजो यो ड्याङ मेरो, यो ड्याङ विनोदको, यो ड्याङ मेरो, यो ड्याङ ए त्यति तिन ड्याङ त कहाँ
म अघि बिहान मैले उपर पनि गोडेँ नि, हो उपर पनि गोडेँ नि अघि बिहान मैले, उहाँ पर।
यता चाहिँ गोडिसक्यौँ हामीले हो। अनि घाम चाहिँ लागिरहेछ टन्न, आज एकदमै दामी घाम लागिरहेछ है। मौसम पनि हेर्नु कस्तो मजाको देखिरहेछ है, आकाशहरू निलो। ल अब चाहिँ यहाँ अलिकति रह्यो, त्यहाँदेखि चाहिँ फेरि ऊ पर छ माथिल्लोपट्टि। यता चाहिँ फेरि एकदम फोनमा व्यस्त छ है, घरि गोड्दै घरि गोड्दै घरि बस्दै।
के कता बेला बेला फोन पनि यो घाममा बेला बेला फोन पनि हेर्दै गर्नु पऱ्यो नि त, तातिन्छ। यी हेर्नु त यहाँ कस्तो तात्दैछ यी।
हे गरा चाहिँ सक्यौँ हामीले, अब पल्लोमा सरेको। ल यो गरा पनि अब पल्लो छेउ पुग्न आँट्यो, अब त्यहाँदेखि उता रह्यो। आज चाहिँ तर दामी घाम लाग्यो है, मजाको घाम लाग्यो, आकाश पनि खुल्ला।
घाम लाग्यो कि त्यो घरमुनिको घाँस पो काट्नुपर्छ यसरी है।
होइन गाई बेसी मात्रै नि हौ, गाई बेसी त उयो दिनु पऱ्यो नि त, के अरे भुइँ घाँस दिनुपर्छ हो गाई बेसी। अब एक ड्याङ दुई ड्याङ तिन चार पाँच ड्याङ रहेछ यहाँको। आया कम्मर पनि दुख्यो आज यो गोडाइले चाहिँ। अब भने चाहिँ हामीले यहाँ पनि गोडेर सक्यौँ है यो गडा पनि। अब चाहिँ माथिको एकै गरा रह्यो र अब चाहिँ ढाड पनि दुखिसक्यो नि त। अनि आज चाहिँ त्यति नै होला, अब एक गरा चाहिँ रहेकै होला, पुरै ढाड दुखिसक्यो गोडेकोले है, बसेकोले आम्माम कस्तो चाहिँ हुन्छ अनि। अब चाहिँ भोलि मात्रै गोडाइ होला त्यो माथिल्लो चाहिँ। आज चाहिँ घाम लागेर एकदमै मौसम दामी भयो, निलो आकाश भइरहेछ है। ठ्याम्म धेरै दिन बाद हो घाम लागेर है गाउँहरू कस्तो मजाको देख्यो लु हेर्नुहोस् है, हाम्रो गाउँ कम्ती मजाको देखिरहेको छैन, धेरै दिन बाद यस्तो मजाको देखिरहेछ। आम्मामा घाम पनि त दामी लाग्यो आज चाहिँ एकदमै। अब चाहिँ अलिकति बाख्रालाई घाँस लिएर आउँछु म चाहिँ, घरमा आएर नुहाइधुवाइ पनि गरेँ, गरम आज घाम पनि लागेर एकदमै तातो पनि भएको थियो है। र अब चाहिँ अलिकति धुम्म लाग्दैछ, बाख्रा पनि कराउँदैछ। रन्जु र नानी चाहिँ माथि बिमारी हेर्नु गयो, एउटा बहिनी र एउटा भाइ चाहिँ बिमारी छ नि त त्यहाँनिर, दुई ठाउँ पुग जाने अरे एकैचोटि है, गएर आउँछ अरे। म चाहिँ अब घाँसहरू काट्नु के गर्नु, गाईको धन्दा अब रात परिगएको छ है। यसलाई पनि सिटा दिएर बान्सान गर्नुपर्ने, पुरै ढल्केर लडेर भइसकेको छ उपरतिर। म यहाँ त मस्याम त कत्रो भएछ हौ, के भएर रोग पनि लागेछ मस्यामको चाहिँ। आहा रोग लाग्दो रहेछ मस्यामलाई चाहिँ, यसरी ढल्किन्छ नि त टमाटर चाहिँ। दिएर चाहिँ बाँधिदिनुपर्छ यसलाई पनि, ढल्केको ढल्केको लगाइदिँदैछु। टमाटर बारी 3-4 दिन भयो नपसेको, फेरि अब यसलाई चाहिँ के गर्ने भएछ भने फेरि माथि उँभो बाँध्ने बेला भइगएछ, अग्लो अग्लो भइसकेछ नि। मेरो त झन्डै कम्मर कम्मर आउने पो भइसकेछ हौ पुरै। यताबाट पनि यस्तो मजाको हेर्नु त लु, यस्तो दामी देखिरहेछ है सबै टमाटर बारी। यता पनि दामी यस्तो भइसकेको छ अन्त लु टमाटर चाहिँ। यहाँ उँभो बाँध्ने बेला भइसकेको रहेछ, तल चाहिँ अझै फेरि बाँध्नु नै छ, बाँध्नु पनि पाएको छैन। अब भोलि चाहिँ बाँधछान गर्नुहोस् त्यसलाई उतापट्टिकोलाई, यतापट्टि चाहिँ बाँधिसकेको छ, उतापट्टि अलिक रहेको छ नि त, रहेकोलाई भोलि बाँधछान गरिदिने। अनि यसलाई चाहिँ फेरि थप्ने बेला भइसकेको छ, अग्लो अग्लो भइसकेको छ। यसरी पुरै फिजिन थालेछ नि त, यसरी फिजियो भने चाहिँ हाँगा भाँचिन्छ है, हाँगा भाँचियो भने चाहिँ फेरि त्यो काम लागेन नि त। हौसेको हो कि यो टमाटर या फल्नुकै लागि यसरी आएको, आउनु चाहिँ डरलाग्दै चालले आएको छ, आउनु चाहिँ यस्तो मजाले आएको छ नि। यो भित्रभित्रको झार पनि निकाल्नै पर्ने रहेछ टमाटरको चाहिँ। यता चाहिँ बाँध्नु पनि छ हाम्रो, यहाँदेखि उता चाहिँ बाँध्नु रहेको छ। अब यसलाई चाहिँ बाँधिदिनु पर्छ होला भोलितिर, पुरै बाँध्नु रहेको छ नि त यहाँ चाहिँ। यहाँसम्म चाहिँ अस्ति हामीले बाँध्यौँ हो, अनि यहाँदेखि यता चाहिँ बाँध्नु रहेको छ नि त। ल म चाहिँ टमाटर बारीमा टमाटर अलिक सफा गर्दा गर्दै रात पनि पर्न आँटिसकेछ हौ, गएर घरको धन्दाहरू गर्नुपर्ने है। र आजको भिडियो पनि यहीँनिर है समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।